वर्षको 3 बाली पाक्ने नेपाल संसारमा सुन्दर देश हो, तर सरकारको बौद्धिक दरिद्रताको कारण यो देश मरुभूमि हुँदैछ। नेपाली कङ्ग्रेस, एमाले, माओवादीका विश्वविद्यालयको विधेयकहरू पारित भए, तर भक्तपुर नगरपालिकाको उत्पादन श्रमसँग जोडेको शिक्षा दिने खोप विश्वविद्यालय पारित किन हुँदैन? सभामुख महोदय, अब 2081-82 को बजेटबारे हाम्रो मत राख्न चाहन्छु। शहीदको सपना, जनआन्दोलनको उद्देश्य, प्रजातन्त्र, समाजवाद उन्मुख, समृद्ध नेपाल, सुखी नेपाली, यी सबैको अर्थ आर्थिक समानता, सामाजिक न्याय, व्यक्तित्व विकासमा समान अवसर हो। सरकारहरू एकातिर समाजवाद उन्मुख राज्यको प्रतिबद्धता गर्छन्, अर्कोतिर बजेटमा विदेशी पुँजी ल्याउने र निजी क्षेत्रको मनोबल बढाउने भन्छन्। यो कसरी मिल्छ? समाजवाद उन्मुख भन्नु राज्यको स्वामित्व बढाउनु हो, निजी क्षेत्रको मनोबल बढाउने भन्नु शोषणलाई कानुनी बनाउनु र केही व्यक्तिको हातमा स्रोत साधन कब्जामा दिनु हो, युद्धलाई निम्त्याउनु हो। पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्ध संसारको कच्चा सामान र बजार कब्जा गर्नकै निम्ति भएको हो। युक्रेनमा रुस विरुद्ध अमेरिकी सरकारको छडम युद्ध, प्यालेस्टाइनमा इजरायली फाँसीवादको जातीय नरसंहार र भूमि कब्जा पनि यही हो। अमेरिकी सरकारले युक्रेनलाई 61 अर्ब डलर, इजरायललाई 27 अर्ब डलर, थाइवानलाई 6 अर्ब डलर सहयोग दिने निर्णय पनि यसैसँग जोडिएको छ। एमसिसी सम्झौतामा न्यू बुटवल गोरखपुर प्रसारण लाइन निर्माण पनि नेपाललाई अन्ध्यारोमा राखी पानी र बिजुली भारत लैजाने हो। नयाँ चरणको आर्थिक सुधार कार्यक्रम राज्यको सम्पत्तिमा केही व्यक्तिलाई दोहन गराउने पुरानो प्रणालीलाई कायम राख्नु होइन। देशको श्रम र कच्चा सामान विदेश पठाउनु, मलिलो माटो मरुभूमिमा परिणत गर्नु, दाल चामल तरकारी समेत विदेशबाट आयात गर्नु, विदेशी पुँजी ल्याउनु र देश उपनिवेश बनाउनु, राष्ट्रिय पुँजीलाई नाङ्ले पसल बनाउनु नयाँ चरणको आर्थिक सुधार होइन। पुरानो सिसीमा नयाँ लेबल लगाउनु पनि नयाँ चरण होइन। अर्थमन्त्रीजीले निजी क्षेत्रलाई नेपाली अर्थतन्त्रको चालक सिटमा राख्ने भन्नु अर्थमन्त्री अब अर्थ विभागको एक अधिकारी हुनु जस्तै हो। बन्दुक चलाउन सिक्नु र अर्थतन्त्रको जानकारी राख्नु एउटै होइन। के अब सिंहदरबार सञ्चालनको जिम्मा पनि निजी क्षेत्रलाई दिने हो? हिमाली र पहाडी क्षेत्रमा रोपवे र रज्जुमार्ग निर्माणबारे 48 सालकै संसदमा उठेको थियो, अहिले यहाँ भर्खरै सुरु भइरहेको छ। वर्षको 3 बाली पाक्ने नेपाल संसारमा सुन्दर देश हो, तर सरकारको बौद्धिक दरिद्रताको कारण यो देश मरुभूमि हुँदैछ। नेपाली कङ्ग्रेस, एमाले, माओवादीका विश्वविद्यालयको विधेयकहरू पारित भए, तर भक्तपुर नगरपालिकाको उत्पादन श्रमसँग जोडेको शिक्षा दिने खोप विश्वविद्यालय पारित किन हुँदैन? यसैलाई भनिन्छ मन्त्रीहरूको बुद्धिमा बिर्को लागेको। गाउँको विकास नभई देशको विकास हुँदैन। गाउँ गाउँको मत लिएर प्रधानमन्त्री, मन्त्री र सांसद भएकाहरू राजधानीमा बसोबास गरेर गाउँको विकास कसरी हुन्छ? काठमाडौँको सेवा सुविधा उपत्यका बाहिर पुर्याएर सबै स्थानीय तहहरूमा सहर विकास गर्नु जरुरी छ। काठमाडौँ भूकम्प जोखिम क्षेत्र र विश्वकै प्रदूषित सहरमा दर्ता भएको हुँदा यहाँका बासिन्दाहरू कुनै पनि घडीमा एक चिहान हुने खतरा छ। सङ्घीय राजधानी नेपालको दाङ उपत्यकामा सार्नु जरुरी छ। काठमाडौँ उपत्यकामा सरकारी र निजी क्षेत्रलाई जग्गा विकास गराउने बजेटको व्यवस्थाले यो ठाउँ थप पीडादायी हुनेछ। राजस्वबाट चालु खर्च धान्ने अवस्था छैन। सरकारहरूले सार्वजनिक ऋण 24 खर्ब बढी पुर्याए, यति धेरै ऋण कसले खायो? जनताले किन तिर्ने? बन्दै राख्ने भए पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थल किन बनाइयो? जङ्गल मासेर अर्को निजगढ अन्तर्राष्ट्रिय विमानस्थल किन बनाउने? यसमा खर्च हुने बजेट, अरबौंको बजेट विद्यालय शिक्षा निशुल्क र अनिवार्य तथा विश्वविद्यालय शिक्षा निशुल्क गर्न किन खर्च नगर्ने? प्रधानमन्त्री र अर्थमन्त्रीले भक्तपुर नगरपालिकालाई मात्र समपूरक अनुदान र विशेष अनुदान रोक्न बागमती प्रदेश सरकारलाई दबाब किन दिनुभयो? सङ्घीय सरकारले स्थानीय तहलाई पठाउने समानीकरण अनुदान कटौती किन गर्यो? कुल बजेटको 50% स्थानीय तह मार्फत देशको विकास गर्नु जरुरी छ। विदेशी पुँजीको पछि लाग्नु, हतियार भएका देशको फोन धम्कीमा अन्तर्राष्ट्रिय सम्बन्ध तय गर्नु नयाँ चरणको आर्थिक सुधार होइन।
एउटा कम्युनिस्ट र मजदुर पार्टीको सरकारले युद्धको विरोध गर्छ, चुरे दोहन गर्दैन, गोर्खा भर्तीको नाममा युवालाई भाडाको सिपाही बन्न पठाउँदैन, युवालाई देशभित्र रोजगारी दिन्छ। पुँजीवादी सरकारमा गएर शोषक वर्गसँग प्रधानमन्त्री र मन्त्री पद घुस जस्तै लिँदैन, भ्रष्टाचारी सहकारी ठग र माफियाहरूलाई संरक्षण गर्दैन, सिद्धान्तहीन निर्वाचन र सत्ता गठबन्धन गर्दैन। सभामुख महोदय, पुँजीवादी सरकारबाट काम गरी खाने जनताको सेवा हुने भए मजदुर वर्गको सरकारको जरुरी किन हुन्छ र?